नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक अभिवादन छ। एक व्यक्तिको गल्तीले सम्पूर्ण समाजलाई, समूहलाई असर पार्न सक्छ। हो, हुन्छ यस्तै। एक व्यक्तिको पाप सबैको निम्ति असफलता ल्याउने कारण बन्न सक्छ। हाम्रो जीवन अरू धेरैसित जोडिएको छ। धेरैले हामीलाई हेरिरहेका छन्। हाम्रो जीवन धेरैको निम्ति प्रेरणाको स्रोत हुन सक्छ र धेरैलाई बाधक र निराशाको स्रोत। अरूहरूसँग हाम्रो जीवन जोडिएको छ, सम्बन्धित छ। आज यस विषयलाई लिएर म तपाईसित केही गम्भीर कुराकानी गर्नेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, म तपाईँलाई स्मरण दिलाउन चाहन्छु कि यदि तपाईँ वाट्सएपबाट यी कार्यक्रमहरू सुनिराख्नु भएको छ भने महिनौदेखि तपाईँकोमा यी सबै कार्यक्रमहरू सङ्ग्रह भएर तपाईँको मोबाइललाई धेरै असर पारिरहेको हुन सक्छन्। त्यसैकारण तपाईँले पुराना ती हाम्रा सन्देशहरू, प्रवचनहरूलाई तपाईँले मेटाउनुपर्छ ताकि तपाईँको मोबाइलमा ठाउँ रहोस् र सुचारू रूपले चल्न सकोस्, है त। साथै यदि तपाईँले पुरानो समयका हाम्रा प्रवचनहरू पनि निरन्तर सुन्न चाहनुहुन्छ भने युट्युब च्यानलमा आउनुभए झन्डै 1000वटा हाम्रा सन्देशहरू, हाम्रा कार्यक्रमहरू त्यहाँ राखिएका छन् अनि ती सुन्न सक्नुहुनेछ र हेर्न पनि सक्नुहुनेछ। धेरै धन्यवाद। परमेश्वरले निरन्तर आफ्नो आशिषको हात तपाईँको जीवनमाथि राखुन्। आउनु सदैव आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
रात पर्दैछ, अन्ध्यारोले ढाक्दैछ, यात्रा अझै लामो छ, एक्लै एक्लै डर लाग्छ। साथ देऊ प्रभु, साथ देऊ प्रभु। रात पर्दैछ, अल्झी बसेछ जीवन त्यसै क्षणिक आनन्द भित्र। अल्झी बसेछ जीवन त्यसै क्षणिक आनन्द भित्र। बिरानो भइदिएछु आज शून्यताको बगरमा, यसैले साथ देऊ हिँड्न त्यो बाटोमा। रात पर्दैछ,
इजरायलीहरूले परमेश्वरबाट विशेष कृपा पाएका थिए, अनुग्रह पाएका थिए। परमेश्वरले तिनीहरूलाई प्रतिज्ञा गर्नुभएको देश दिन चाहनुहुन्थ्यो। मिश्रबाट तिनीहरूलाई छुटकारा दिनुभयो। त्यो सम्राट फारोको अत्याचारबाट तिनीहरूले छुटकारा पाए अद्भुत अलौकिक तरिकाबाट। जीवन धेरै गाह्रो थियो ती इजरायलीहरूको निम्ति। परमेश्वरले तिनीहरूमाथि दया र कृपा गर्नुभयो, ठिठाउनुभयो, धेरै दया माया देखाउनुभयो। तर पनि इजरायलीहरूले धेरैपल्ट परमेश्वरको आज्ञा उल्लङ्घन गरे, परमेश्वरको विरुद्धमा गनगनाए, गाई गुई गाई गुई गाई गुई। यसो गरेर तिनीहरूले दुःख पाए, पीडा पाए। परमेश्वरको आज्ञा पालन गरेर उहाँमाथि भरोसा राखेर जिउँदा तिनीहरूले जीवनमा सदैव आशिष प्राप्त गरेका थिए। परमेश्वरले तिनीहरूलाई सबै कुराले परिपूर्ण पार्नु भएको थियो। तिनीहरू जीवनमा आएका परीक्षा र समस्याहरूमाथि विजयी बन्दै गएका थिए। तर परमेश्वरको आज्ञा पालन नगर्दा तिनीहरूले दुःख पाए। परमेश्वरको छेउमा बस्दा सफलता र आनन्द पाइन्छ। अवश्य नै यो त हाम्रो जीवनमा हामीले सिकेका छौँ। उहाँको छेउमा हुँदा, उहाँका प्रतिज्ञाहरूलाई हाम्रो जीवनमा अङ्गीकार गर्दा हामी आशिषित बन्छौँ। उहाँदेखि टाढा हुँदा जीवनमा समस्याहरू आउँछ। त्यसै कारण हो प्रभु येशूले हामीलाई आफ्नो छेउमा बोलाउनुहुन्छ। उहाँ भन्नुहुन्छ, म कहाँ आओ, म कहाँ आओ। पुरानो करारमा सन्देश छ फर्क भनेर। पाप र अधर्मबाट फर्कनको निम्ति परमेश्वरको आह्वान छ भने नयाँ करारमा हामी देख्दछौँ बाइबलमा प्रभु येशूले आफूतिर हामीलाई निम्तो दिनुहुन्छ, निमन्त्रणा गर्नुहुन्छ, बोलाउनुहुन्छ, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु, म तिमीलाई जीवन दिनेछु। हामी देख्दछौँ मोशाको मृत्यु पछि यहोशू इजरायलीहरूका अगुवा भए। परमेश्वरले यहोशूलाई सामर्थ्य तुल्याउनु भयो, लडाईँमा युद्धमा विजयी बनाउनु भयो। यरीहो सहर बलियो पर्खाल र किल्लाहरूले घेरिएको थियो। त्यहाँका मानिसहरू धेरै नै वीर सुरवीर शक्तिशाली थिए। तर परमेश्वरले यहोशूको नेतृत्वमा इजरायलीहरूलाई त्यस सहरमाथि विजय दिनुभयो। हो, विजय। यरीहोको बलियो पर्खालहरू ढल्यो, त्यहाँका मानिसहरू मारिए। इजरायलीहरूको निम्ति परमेश्वर आफै लड्नुभयो। तर त्यसपछि यही सहरका कमजोर मानिसहरूको विरुद्धमा भएको लडाईँमा इजरायलीहरूको पराजय भयो। तिनीहरू हारे, अचम्म भयो त्यो हार। हारेपछि यहोशू लगायत सारा इजरायलीहरू छक्क परे, दङ्ग परे, यो के भयो? तिनीहरूले परमेश्वरलाई पुकारे। तर त्यो हारको पछि एउटा विशेष कारण थियो। एक व्यक्तिले परमेश्वरको आज्ञालाई भङ्ग गरेको थियो। त्यसकारण सम्पूर्ण इजरायलीहरूले त्यसको दण्ड भोग्नु परेको थियो। एक व्यक्तिले लुटेको मालबाट आफ्नो निम्ति सुन चाँदी लुकाएर राखेको थियो। परमेश्वरले तिनीहरूलाई यसो नगर्ने आज्ञा दिनुभएको थियो। तापनि आकानले परमेश्वरको वचनमा, उहाँको आज्ञामा ध्यान नदिएको कारण त्यस्तो हार इजरायलीले भोग्नु परेको थियो। आज पनि यो कथा यदा कदा यताउति घटिरहेका हुन्छन्। सायद कति कथाहरू हाम्रो जीवनको छेउछाउबाट गुज्रिरहेका हुन्छन्। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, लडाईँमा हार हुनुको कारण कसैलाई पनि थाहा थिएन। आकानले गरेको पाप उसलाई बाहेक अरू कसैलाई थाहा थिएन, तर परमेश्वरलाई सबै कुरा थाहा थियो। हामीले मानिसहरूलाई छलेर काम गर्न सके तापनि परमेश्वरलाई छल्न कहिले पनि सक्दैनौँ। धेरै यस्ता भनाइहरू छन् हिजो आजको जमानामा। मानिसहरूले आफ्ना हाकिमलाई खुस र उनीहरूलाई आनन्दित राख्नको निम्ति किसिम किसिमका कुराहरू गर्छन्, किसिम किसिमका चटक र किसिम किसिमका तरिकाहरू अपनाउँछन् र आफ्नो विचारहरू र आफ्नो मनका कुराहरू र आफ्नो योग्यतालाई उनीहरूले त्यहाँ अगाडि सारिरहेका हुन्छन् र स्याबासी र खुबी आफ्नो झोलामा भरिरहेका हुन्छन्। परमेश्वरले यहोशूलाई समस्याको कारण पाप हो भन्ने कुरा बताउनु भयो। त्यसपछि तिनले के गरे? यहोशूले एक एकवटा कुललाई परमेश्वरको अघि ल्याए। यसो गर्दा यहूदाको कुल पक्राउ पर्यो। त्यसपछि तिनले यहूदाको कुललाई भेला गरे, त्यो परिवारको सबैलाई भेला गरे। जेरहको सन्तानलाई तिनले पक्रे अनि तिनले जेरहका सन्तानका परिवार परिवारलाई ल्याए। यसो गर्दा आकान पक्रा पर्यो। परमेश्वरको दृष्टिबाट कोही उम्कन सक्छ र? सोच्नुहोस् त, के परमेश्वरको दृष्टिबाट कोही उम्कन सक्छ र? चाहे म हो या तपाईँ, हामी कोही पनि परमेश्वरको नजरबाट उम्कन सक्दैनौँ। परमेश्वरले हाम्रो न्याय गर्नुहुन्छ। त्यसपछि आकानले जुन कुराहरू चोरेका थिए, जस्तै सुन, चाँदी, ओढ्ने उसका छोराछोरीहरू, गोरुहरू, गधाहरू, भेडाहरू, पाल, उसँग जे जति थियो ती सब आकोरको बेसीमा लगे। यहोशूले भने, तैँले हामीमाथि किन यस्तो सङ्कट ल्याइस्? आज तँमाथि परमप्रभुले सङ्कष्ट ल्याउनुहुनेछ। तब सारा इजरायलीहरूले उसमाथि ढुङ्गाले हाने अनि बाँकीलाई ढुङ्गाले हानिसकेपछि जलाइदिए। तिनीहरूले आकानमाथि ढुङ्गाको ठुलो थुप्रो लगाए, जो आजको दिनसम्म छँदैछ। तब परमप्रभु आफ्नो जल्दो क्रोधदेखि शान्त हुनुभयो। यसकारण त्यस ठाउँको नाम आजको दिनसम्म आकोरको बेसी रहेको छ। आकोर भनेको अर्थ दुःख हो। यो सबै विस्तृत विवरण यहोशू 7 अध्यायमा उल्लेखित छ। जीवनको यथार्थ हो यो। हेर्नुहोस्, हाम्रो माझमा मानिसहरू थरी थरीका हुन्छन्, तर एउटा मानिसले गर्दा परमेश्वरको महान काममा कति ठुलो विपत्ति आइलागेको हुन्छ। एकजनाले पाप गर्यो, तब त्यहाँ समस्या, दुःख, निराशा, विनाश, वेदना आदि कुराहरूको सुरुवात भयो। एउटा व्यक्तिले सुरु गरेको पाप उसम्म मात्रै सीमित रहेन, तर त्यो पुरै समाजमा फैलियो। महामारी जस्तै पाप एउटा सरुवा बिमारी जस्तो हो। यदि उचित समयमा त्यसको विरुद्धमा काम गरिएन भने त्यसले सम्पूर्ण परिवार, समाज र राष्ट्रलाई नै नष्ट पार्न सक्छ। म तपाईँलाई एउटा घटनाको बारेमा बताउन चाहन्छु। एउटा परिवारमा आमा बुवा 5 जना छोराछोरीहरू थिए। त्यो परिवारमा रुपियाँ पैसाको कमी थिएन, आफ्नै व्यापार थियो त्यस व्यक्तिको, सबै कुरामा सम्पन्न परिवार थियो, अति आनन्द साथ जीवन बितिरहेको थियो। एक दिन चाहिँ बाबुले चाहिँ आफ्नो साथीसित मिलेर अलिकति दुर्व्यसन गर्न थाल्यो, पिउन थाल्यो। यसरी धेरै महिना धेरै वर्ष बित्दै गयो। अब व्यापारमा ह्रास आउन थाल्यो, घाटा नोक्सानी हुन थाल्यो। यस्तो स्थिति आयो कि घर जग्गा जमिन बन्दगी राख्नु पर्यो, सबै कुरा नष्ट पर्यो। अन्तमा ऊ यस्तो अवस्थामा पुग्यो कि उसले आफूले लाउने लुगाफाटाहरू पनि बेच्नु पर्यो। निराशामा डुब्यो, उसको स्वास्थ्य पनि खराब हुँदै गयो। स्वास्नीको अनुहार सुकेको थियो, अनुहारमा हड्डीहरू निस्कन थाले, छोराछोरीहरूको पढाइ अड्कियो। त्यो परिवार यति गरिब भयो कि परिवारमा खाने दाना पनि रहेन। भोकमरी, गरिबी, रोगले च्याप्यो। तिनीहरूको यस्तो अवस्था होला भन्ने कसैले सोचेका थिएनन्। विचार गर्नुहोस्, यस्तो अवस्था कसरी भयो? यो विनाश कहाँबाट सुरु भयो? के मैले तपाईँलाई अनौठो कथा भने जस्तो तपाईँलाई लाग्छ? होइन, यो अनौठो कथा होइन। हाम्रै आफ्नै घर वरिपरि हेर्नुहोस् न, कति मानिसहरूको जीवनमा यो कथा अहिले निरन्तर घटिरहेको छ, अघि बढिरहेको छ, होइन त? तपाईँ र मेरो जीवनलाई हामीले सम्हाल्न पर्छ, सम्हाल्न पर्छ। परमेश्वरको वचनलाई इन्कार गर्नु हुँदैन, सम्हाल्न पर्छ। हामी यदि गलत कुराहरूमा आफ्नो जीवनलाई समर्पण गरेका छौँ भने हामी जोगिनु पर्छ र हामीले आफैलाई सोध्नुपर्छ, तपाईँको जीवनले अरूलाई आनन्द दिइरहेको छ कि रुवाइरहेको छ? प्रिय मित्र, परमेश्वरको चरणमा आउनु नै ठिक ठाउँमा आउनु हो। तपाईँ र मेरो निम्ति अरू कुनै बाटो छैन। याद गर्नुहोस्, परमेश्वरको हातमा पर्नु नै बेस छ। उहाँले हाम्रो जीवनलाई सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा असल निर्णय गर्नलाई सदैव अगुवाई गरून्, आशिष दिउन्। आमेन। समय बिस्तारै बिस्तारै हामीलाई छोडेर जाँदैछ, तर आज कति अप्ठ्यारो वचन हाम्रो अगाडि आयो कि एकजना मानिसको असफलता र पापले गर्दा कतिलाई असर पार्दो रहेछ। सायद त्यस्तै असरमा तपाईँ पनि पर्नुभयो होला, म पनि कुनै बेला परेको थिएँ होला, तर परमेश्वरले मद्दत गर्नुहुन्छ। उहाँ मात्रै हाम्रो सहायक हुनुहुन्छ।
दया र अनुग्रहले भरिएका परमेश्वर, उहाँमा हाम्रो निम्ति जीवन छ, उहाँमा हाम्रो निम्ति आशा छ। परमेश्वरले तपाईँलाई सहायता गरून्, मद्दत गरून्। भोलि पनि ठिक यही समय यसै ठाउँमा हाम्रो आशिषित भेटघाट हुनेछ। आमेन।